के तपाईलाई थाहा छ, नेपालमा हरेक वर्ष लाखौं युवा पढे लेखे पनि बेरोजगार छ। हरेक दिन 1500 भन्दा बढी युवा रोजगारी खोज्दै विदेश जान्छ।
सोच्नुहोस् त, आफ्नो सपना पूरा गर्न जन्मभूमि छोड्न बाध्य भएका युवाहरू विदेशमा पसिना बेच्दा यहाँको माटो उर्वर रहे पनि बाँझो। अझ अचम्म त के छ भने कै कारण, पढे लेखैकै कारण कतिपय युवाले रोजगारी पाउन गाह्रो भइरहेको छ। यस्तो देश जहाँ श्रमिक विदेश पलायन भइरहेको छ।
नेपालमा पढे लेखेका युवा बेरोजगार, यो केवल समाचार होइन, एक कठोर सत्य हो। हामी युवा पिँढी यही हालतमा बसिरहने हो त? नेपालमा सम्भावना छैन होइन त? सम्भावना प्रशस्तै छ, तर समस्या अवसरसँग जोड्ने पुलको कमीमा छ। रोजगारी सिर्जना गर्ने नीतिगत कमजोरीले गर्दा युवालाई निराश बनाइरहेको छ। यसका समाधान के होला त? यसका कारणहरू के के हुन सक्छ त? किन हुन्छ नेपालमा मात्रै रोजगारीका समस्याहरू? के तपाईले अहिलेसम्म यसको बारेमा खोजी नीति गर्नुभएको छ? यसको कारण खोज्ने तपाईको पनि पालो होइन र? कारण जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म मेरो च्यानल मोटिभेटर बीपीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एन्ड प्लिज सब्सक्राइब गरी सामनेमा देखाइएका बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि यस्ता किसिमको motivational, educational and training video यदि मैले यो च्यानलमा अपलोड गरेँ भने सबभन्दा पहिले तपाईँको समक्ष पुगोस् र तपाईँ यसबाट लाभान्वित हुन सकियोस्। नमस्ते, म Birendra Chaudhary, motivator, trainer and lecturer। आजको मेरो टपिक रहेको छ कि नेपालमा रोजगारीका आश्चर्यजनक सम्भावनाहरू के के छन् त? नेपालमा रोजगारीका अवसरको आश्चर्यजनक यथार्थबारे आज म छलफल गर्नेवाला छु। जस अन्तर्गत पहिलो नम्बर रहेको छ शिक्षा र रोजगारको बीचमा असमानता। नेपालमा हरेक वर्ष हजारौं विद्यार्थी विश्वविद्यालय वा +2 सकेर बाहिर निस्कन्छन्, तर रोजगार बजारमा उनीहरूको स्तर अनुसारको रोजगारी छैन। पढाइ इन्जिनियरिङ वा म्यानेजमेन्टमा भए पनि काम गर्नुपर्ने, विदेश जानुपर्ने वा घरेलु स्तरको सामान्य काममा सीमित रहनुपर्ने बाध्यता छ। एक स्रोतको अनुसार नेपाल लेबर फोर्स सर्भेले 2017-18 मा एउटा सर्वे गरेको थियो, जसमा के पाइयो भने स्नातक वा सोभन्दा माथि शिक्षा पाएका युवाहरूको रोजगारी दर 11.4%, जबकि न्यून शिक्षितहरूको बेरोजगार दर 1 देखि 2% मात्र छ। यसको अर्थ पढे लेखेका मानिसले आफ्नो योग्यता अनुसार रोजगारी नपाउने अवस्था छ। नेपालमा शिक्षा प्रणाली अझै पनि सिद्धान्तमुखी छ, तर रोजगारी बजारले प्राविधिक सिप खोज्छ। यसकारण धेरै स्नातकहरू बेरोजगार हुन्छन् त प्राविधिक सिपयुक्त श्रमिकको अभाव हुन्छ। धनी परिवारका छोराछोरीले गुणस्तरीय निजी विद्यालय, विदेशी शिक्षा पाउँछन् र उच्च स्तरीय रोजगारीमा पुग्छन्। गरिब परिवारका छोराछोरीले आधारभूत शिक्षा मात्र पाउँछन् र असङ्गठित श्रम बजारमा मात्र सीमित रहन्छन्। दोस्रो नम्बर बुँदा रहेको छ कि बेरोजगार युवाको ठुलो संख्या। 20 लाख भन्दा बढी नेपाली युवाहरू बेरोजगार आंशिक रोजगारमा छन्। धेरैले डिग्री हातमा लिए पनि योग्य रोजगारी भेटाउन सकिराखेका छैन। जेनेरिक अध्ययनले पनि देखाएको छ युवा बेरोजगारी दर 19%। सम्पूर्ण जनसङ्ख्याको दरको कुरा गर्नुहुन्छ भने 2.7% हुन जान्छ। त्यसै गरिकन अर्को समस्या रूपमा विदेशी पलायन। दुखद कुरा के हो भने नेपालमा अवसर नभएको कारण हरेक दिन 1500 भन्दा बढी युवाहरू रोजगारीका लागि खाडी मुलुक वा अन्य देश जान्छन्। आफ्नै देशमा कमाउने अवसर नभएकै कारण आफ्नो क्षमता र ऊर्जा विदेशमा खर्चिन बाध्य छ। वैदेशिक रोजगारीको प्रवाह फ्लो, जसलाई अङ्ग्रेजीमा FY भनिन्छ, वैदेशिक रोजगारी अनुमति प्राप्त संख्या 2022 र 23मा लगभग 7,71,000 युवा विदेशिएका छन्। अर्थात् 24-25 को डाटा अनुसार दैनिक 2227 जना औसत विदेश जाने काम हुन्छ। सारांशमा के भन्न सकिन्छ भने वार्षिक रूपमा लगभग 7 देखि 8 लाख नेपाली विदेश रोजगारीका लागि निस्कन्छ।
अर्को अवस्था के रहेको छ भने राजनीतिक अस्थिरता र अवसरको अभाव। सरकारले रोजगारी सिर्जना गर्ने भनेर घोषणा गरे पनि व्यवहारमा ठूला उद्योग, प्राविधिक उद्यम र स्थायी रोजगारी सिर्जना गर्ने योजना सफल भइसकेको छैन। यसको कारण थुप्रै हुन सक्छ। नीतिगत अस्थिरता र दीर्घकालीन योजनाको अभाव। सरकार बारम्बार बदलिँदा दीर्घकालीन रोजगारी कार्यक्रम वा औद्योगिक विकासका योजनाहरू अधुरै रहन्छन्। 2008 पछि नेपालमा 14 भन्दा बढी प्रधानमन्त्री परिवर्तन भएका छन्, जसले निरन्तरता भएका नीति ल्याउन सकेन। यसले निजी क्षेत्रको लगानी हतोत्साहित भयो, उद्योग व्यापार विस्तार भएन र रोजगारी सिर्जनामा अवरोध भयो। त्यसै गरिकन वैदेशिक लगानीमा कमी। लगानीकर्ताले स्थिरता चाहन्छन्। नेपालमा गठबन्धन फुट्ने, कानुनी विवाद, आन्दोलन हुने क्रमले वैदेशिक लगानीमा पनि आकर्षण कमजोर देखिएको छ। एलएसई साउथ एसिया ब्लगले भनिरहेको छ, राजनीतिक अस्थिरताले रोजगारी सिर्जनाका लागि आवश्यक विदेशी पुँजी र प्रविधि ल्याउन नसकेको अवस्था छ। त्यसै गरिकन अर्को विकास आयोजना अधुरा र सरकार परिवर्तन हुँदा ठुला पूर्वाधार आयोजना जस्तै ऊर्जा, सडक, उद्योग क्षेत्र अधुरो हुन्छन् वा ढिलो गतिमा अघि बढ्छन्। यसले प्रत्यक्ष रूपमा निर्माण, श्रम तथा सेवामा रोजगार सिर्जना गर्ने अवसर गुमाउँछ। इस्ट एसिया फोरमको विश्लेषण अनुसार भ्रष्टाचार र राजनीतिक सङ्कटले 2024 र 25मा पनि आर्थिक गतिविधि सुस्त भएको छ। राजनीतिक अस्थिरताले शिक्षा र सिप विकास नीतिलाई कमजोर बनाएको छ। Technical and Vocational Education and Training TVET कार्यक्रमहरू निरन्तर नहुँदा युवा जनसङ्ख्या बेरोजगार वा अकुशल श्रमको रूपमा विदेश जान बाध्य छ। एससीआइएफ नेपालले हालैको रिपोर्टमा भनेको छ, राजनीतिक अस्थिरताले श्रम बजारमा सुधार र उत्पादक क्षेत्र विस्तारलाई अवरोध गरिरहेको अवस्था छ। अर्को समस्याको रूपमा के देखिएको छ भने यहाँ जनविश्वास ह्रास र विदेश पलायनको अवस्था छ। जब सरकारले स्थिरता रोजगारी दिन सक्दैन, युवा वर्ग निराश भएर विदेशतर्फ पलायन हुन्छ। हालसालै मात्र 2023 र 24मा 7.4 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। यसले देशभित्रको बेरोजगारी समस्या समाधान गर्ने सट्टा ब्रेन ड्रेन र लेबर ड्रेन बढाइदिन्छ। ब्रेन ड्रेनको मतलब के? यसको अर्थ के? यसको अर्थ हुन्छ शिक्षित, दक्ष, सिपयुक्त तथा बौद्धिक जनशक्ति जस्तै डाक्टर, इन्जिनियर, प्रोफेसर, वैज्ञानिक, अनुसन्धानकर्ताले आफ्नो देश छोडेर अर्काको देशमा स्थायी वा अस्थायी रूपमा बसाइ सराई गरेर काम गर्नु हो। त्यसै गरिकन जस्तै कि यसलाई उदाहरणको रूपमा नेपालका चिकित्सक वा IT इन्जिनियरहरू विदेशमा गएर थायी बसाइ बनाउनु। यसले देशभित्र दक्ष जनशक्तिमा कमी ल्याउँछ र विकासमा असर पार्छ। त्यसै गरिकन लेबर ड्रेन भनेको के हो? लेबर ड्रेनको मतलब यो हुन्छ कि श्रमिक वर्ग वा अकुशल, अर्ध अकुशल कामदार जस्तै निर्माण मजदुर, घरेलु कामदार, ड्राइभर, होटल रेस्टुरेन्ट कामदार आदिले रोजगारीका लागि ठुलो सङ्ख्यामा विदेश पलायन गर्छ। उदाहरण गल्फ मुलुक, मलेसिया, कोरिया, भारतमा काम गर्न गएका लाखौँ नेपाली काम। त्यसै गरिकन नेपालमा बेरोजगारीको जुन समस्या देखिरहेछ, त्यसको अर्को कारण रहेको छ प्राविधिक सिपको कमी। नेपालमा सिपमूलक शिक्षाभन्दा पनि डिग्री केन्द्रित शिक्षा प्रणाली छ, जसका कारण काम गर्ने सिप नभएका युवाहरू बेरोजगार बस्न बाध्य हुन्छ। त्यसै गरिकन अवसर छ तर उपयोग छैन। कृषि, पर्यटन, IT, hydro power उद्योग जस्ता क्षेत्रमा असीम सम्भावना छ, तर उचित लगानी, प्रविधि र नीतिगत स्थायित्व नहुँदा युवाहरूले आफ्नै देशमा भविष्य देख्दैन। निष्कर्षमा के भन्न सकिन्छ भने नेपालमा बेरोजगारीको मुख्य कारण नीतिगत कमजोरी, सिपमूलक तालिमको कमी, शिक्षा र बेरोजगारी बीचको असमानता हो।
अवसर त छन्, तर युवाले त्यसलाई उपयोग गर्न सक्ने अवस्था बनेको छैन। यही कारण नेपालका योग्य युवाहरू आफ्नो क्षमता विदेशी भूमिमा बेच्न बाध्य छन्। आजको लागि यति नै। यो भिडियो पक्कै तपाईँलाई मन परेको होला र मन परेको खण्डमा आफ्नो साथीभाइ इष्टमित्रलाई जरुर सेयर गर्नुहोला र अहिलेसम्म यदि मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई जरुर दबाउनुहोला र लाइक र कमेन्ट जरुर।